सदरमुकाम तमघासबाट अर्घाखाँची सदरमुकाम जाँदै गर्दा देउराली बजार आउँछ। देउराली बजार छत्रदेव 7 र 8 को सङ्गम स्थल पनि मानिन्छ। त्यही देउराली बजारमा एउटा जीर्ण अवस्थामा मन्दिर देखिन्छ। उक्त मन्दिर कहिले भुइँचालाको धक्काले त कहिले यातायातको चापले गर्दा झन पछि झन जीर्ण बन्दै गइरहेको छ।
यो मन्दिरका विषयमा त सबैभन्दा अब यहाँको बासिन्दा पुरानो भन्ने मैमेडो मात्रै हामीहरू मात्रै हो। यो त अब मन्दिरको स्थापना पहिला सुरु भएको कहिले हो कहिले हो यसको कुनै उजो छैन। त्यसपछि लिएर हामीले फेरि यहाँ यत्रो मन्दिर ढुङ्गाको मन्दिर थियो, अब ढुङ्गा चढाउँथे मान्छेले, त्यत्तिकै थियो। हुँदाखेरि कोही कोही बाहिरबाट व्यक्ति आयो, उसको भत्कायो लगायो, त्यहाँबाट तगमग पारिदिए, त्यहाँबाट उनीपिनी बौलाए, यस्तो भयो कस्तो कस्तो भएर यहाँबाट मानसिक भएर हिँडे। पछि फेरि हामीले यसलाई 20 सालमा फेरि ऊ अघि खरको झुप्रो थियो, त्यसलाई हामीले यसलाई भने पहिला स्थापना यो गरेको 20 सालमा।
यसको पुनर्निर्माण गर्नको लागि स्थानीयवासीहरू उत्तिकै सक्रियता भूमिका निर्वाह गरिराख्नु भएको छ।
अन्त म जन्म हुन पहिला यहाँ माटाको धुम्काको एउटा मन्दिर थियो, पिपलको रुख थियो, लाकुरीको रुख थियो, त्यहाँबाट फडेलको रुख थियो। यसलाई इतिहास हिसाबले अन्त त्यही हामीले देखिराख्यौँ। अब त्यहाँबाट पछि अन्त यहाँ कोही व्यक्तिहरूले अन्त मन्दिर त यहाँ के छन् भनेर त्यो रुख उख काट्दाखेरि पनि तिनी अन्त बौलाएर हिँडे, यहाँ बस्नु पनि भएन तिनीहरूलाई। अब मैले त्यति नै जान्दछु। अब बाबुबाजेका पालादेखिबाट यो मन्दिर भएको अहिले व्यस्त बनिराखेको छ, भत्केको छ। अहिले बनाउने यहाँको सोच गरिराखिएको छ। अब त्यसमा हजुरहरूले कोही सहायता गर्ने इच्छा भए पार गर्दामा त्यसमा धन्यवाद छ।
स्वदेश तथा विदेशबाट सहयोग रकम उठाउने काम सुरु पनि भइरहेको छ। यदि तपाई पनि यो कार्यलाई सहभागिता जनाउन चाहनुहुन्छ भने हामीले लेखेको तलको खाता नम्बरमा पैसा सहयोग गर्न सक्नुहुनेछ।
यस छत्रदेव गाउँपालिका वार्ड नम्बर 7 र 8 को मिलन बिन्दु देउरालीमा भगवती मन्दिरको स्थापना धेरै पुरानो भएको थियो र अहिले यो 2072 सालको विनाशकारी भूकम्पको कारण यो मन्दिर जीर्ण अवस्थामा छ र अहिले हामी यस छत्रदेव गाउँपालिका लगायत देश विदेशबाट सहयोग गर्ने साथीहरू प्रशस्त भएको हुनाले यस मन्दिरलाई अहिले हामीले बनाउने कार्यक्रम सुरु गरेका छौँ र भोलिदेखि नै अथवा 2075 साल भदौ 22देखि नै हामीले सुरु गर्ने गरेका छौँ र हाम्रो खाता नम्बर पनि छ र हाम्रो खातामा सहयोग गर्ने इच्छुक महानुभावहरूले यस मन्दिरको लागि सहयोग गर्न सक्नुहुनेछ।
वैदेशिक रोजगारका लागि कतारमा पुग्नुभएका युवा समाजसेवी व्यक्तित्व राजेन्द्र पाण्डे यो कार्यको लागि विदेशबाटै पैसा सङ्कलन गरिराख्नु भएको छ। स्वदेशमा हुने तपाईले पनि हामीलाई सहयोग गर्न चाहनुहुन्छ भने थोरै धेरै हाम्रो रकम थोरै धेरै हाम्रो खाता नम्बरमा उपलब्ध गराएर सहयोग गरिदिनुहोला। अहिले मन्दिर पुनर्निर्माणको लागि भत्काइसकिएको छ। स्थानीयहरूको सक्रियतामा मन्दिर निर्माण कार्य गर्न थालिएको छ। हामी तपाईलाई यसपछिको दृश्य पनि हाम्रो फेसबुकबाट देखाउनेछौँ। यो भिडियो जति सक्दो छिटो सेयर गरेर सहयोग पुर्याइदिनुहोला। धन्यवाद।